आगे आगे तोपैको गोला, पछि पछि लौ न लौ। पुरै के अरे ढुङ्गा कस्तो दामी साङ क्या। So all right, it's 1 PM है। आज वेडनेसडे 21 अक्टोबर एन्ड अहिले कुरा गर्दै जानुपर्छ। And it's my day 5 of Lamjung है, लमजुङ एक्सप्लोर गर्नेको डे 5। एन्ड म आज साँच्चीकै एक्सप्लोर गर्न हिँडेको छु है। हेलो हजुर, म आउँदैछु मामा, राइड गर्दैछु यहाँ बाटोमा छु। बगैँचा कटे वाट्सएप एभ्री सबजना सन्चै हुन्छ होला है। And it's my day 5, enjoy गर्दै गर्नुभएको होला होइन मेरो डेजहरू होइन, सँगसँगै हामी सँगसँगै घुमिरहेको छौँ है। सो आज पुरै हुन्छ नि फुल प्याकका साथ होइन, गोइङ फर क्याम्पिङ है। अलिक टाढै उतो डाँडामा, त्यो माथि टुप्पा डाँडा पुग्नुपर्छ है। 1 बजिसक्यो, अलिकति ढिला भयो क्या। एन्ड हामी को को जान्छौँ, 4-5 जना 6-7 जना कतिजना हुन्छौँ थाहा छैन है। अब लोकेसनमा ठाउँमा गएर हेरौँ को कतिजना हुन्छ हामी। आज खासमा ट्रेक जाने भन्ने कुरा थियो होइन, अलिकति समस्या भयो क्या। अनि त्यसपछि अलिक बबाल ठाउँमा जाने प्लान थियो, तर अलिकति झ्याउ भएर अनि त्यहाँबाट हामी जाँदै जाने ट्रेक टाइप पनि अलिकति ट्रेक पनि हुन्छ कि। मसँग पछाडि छ गिटार है, आज दोस्त रमाइलो हान्ने हो क्या। गिटार बोकेको छु पछाडि, अगाडि ब्याग छ मेरो, यहाँ पानीको बोतल छ, पानीको त्यो पानी राख्ने भाँडो हो क्या यो आर्मीको हुन्छ क्या, आर्मीको ट्याक्क त्यो क्यान जस्तो हुन्छ होइन, बवाल टाइपको हुन्छ क्या त्यो। कस्तो रमाइलो अनि लिएर हिँडेको। अनि मसँग म्याट छ तलपट्टि, अनि खानेकुराहरू हालेको छु ब्यागभित्र है, अरू केही पनि छैन। ओढ्ने लुगा डिक्कीमा छ है। हेरौँला नि अहिले होइन हाम्रो पारा कस्तो हुन्छ माथि गएर। हामी खुदीमा छौँ है। एन्ड त्यहाँ मासु लिनु लाग्यो, खानेकुराहरू अलिकति हाल्नु पऱ्यो हाम्रो मामाजी। एउटा कुरो क्या, सब प्याक भयो होइन, यहाँ अगाडि पुरै सामान हालेको, पछाडि पुरै बाँधेको छ। मसँग इन्स्टामा कनेक्टेड जो जो हुनुहुन्छ उहाँहरू थाहा पाइसक्नु भयो है कस्तो पाराले गइरहेको छ होइन। अहिले चाहिँ हामी खुदी कटेर यता चर्पुबाट जानुपर्छ है। मैले गिटार बोकेको लास्ट हो भइरहेको भने गिटार त पुरै हुन्छ नि हान्ने यतापट्टि एउटा साइडमा मात्रै गयो है। एन्ड साउन्ड पनि मेरो माइकै बिग्रेछ यार गाइज यार, तनाव भयो नि त, क्यार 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 आउँछ क्या। नोटिस गर्नुभयो होला है मेरो एक दुईवटा भ्लग अगाडिकोमा, त्यतिदेखि चाहिँ सुनिँदो रहेछ है, तनाव दिइरह। अहिले चाहिँ मैले गोप्रोबाटै
तिम्रो त्यो गिटार एउटा देऊ, एउटा झोला बोकिदेऊ नि त।
ल
सजिलो हुन्छ भने चाहिँ तिमीलाई अलि लेन्ठी लेन्ठी हाल्दै जस्तो लागेन।
हुन्छ त्यही त। सो गिटार चाहिँ मैले चेन्ज हान्ने है, दाइको ब्याग मैले बोक्दैछु पछाडि। ए म्याटै म्याट हुने भयो मेरोमा त। रमाइलो गर्ने भनेपछि यति त गर्नु पऱ्यो होइन। साउन्ड चाहिँ अति लो क्वालिटीको जस्तो लागिरहेछ मलाई है। गोप्रोकै साउन्डबाट मैले रेकर्ड गरिरहेको छु आज चाहिँ। सो हाम्रो माथि यहाँबाट चाहिँ माथि जानुपर्छ है। यो चाहिँ कहाँ भन्दाखेरि खुदी कटेर सिधै माथि जाने बाटो हो क्या यो चाहिँ। ल कस्तो दामी रहेछ त यार, टक्कै ए खर्चै गर्दैन। हैट गयो हो। जाउ जाउ जाउ।
ड्राइभर।
हाम्रो आजको डेस्टिनेसन चाहिँ दुईवटा छ है, डेस्टिनेसनै दुईवटा बनाएर हिँड्ने छ। फर्स्ट डेस्टिनेसन हाम्रो सीउरुङ भन्ने गाउँ हुन्छ है, अति दामी गाउँ छ अरे। गुरुङ गाउँ हो कि समथिङ मगर गाउँ जस्तो लाग्छ, के गाउँ हो कुनै गाउँ चाहिँ दामी छ अरे। त्यहाँ गएर हाम्रो एउटा भ्लग सिद्धिन्छ है, दुईवटा पार्ट हुन्छ पहिला भनौँ। एन्ड एउटा चाहिँ हर्सिङ डाँडा है, त्यो चाहिँ एकदम टपमा हो, यो डाँडाको एकदम टपमा हो। बवाल छ त्यहाँ। हामीलाई यहाँबाट सीउरुङ भन्ने ठाउँ हाम्रो फर्स्ट डेस्टिनेसन पुग्न 2.5 घन्टा लाग्छ अफरोड मेबी है, अब गएपछि थाहा हुन्छ, मेबी 2.5 घन्टा लाग्छ होला। कता हो?
आमामा कस्तो उडेको यार अगाडिको टायर। सीउरुङ कता हो? हामी जान्छ अहिले पछि यता हो। ए हामी सीउरुङ यतापट्टि जाँदैछ, पुरै टर्निङ हान्दै जानुपर्दो रहेछ त्यहाँ बाटो यस्तो रहेछ त। हो सो त्यो अहिले भर्खरको चोक थियो नि, हो त्यहाँबाट चाहिँ यतापट्टि लाइयो होइन। यहाँबाट अलिकति टाढै रहेछ सीउरुङ, जति आइयो हामी त्यति चाहिँ उतापट्टि जानुपर्दो रहेछ सीउरुङ है। त्यहाँबाट फेरि फर्केर आउनु पर्छ भन्ने कुरो आइरह। यही बाटो फर्केर माथि अझै हाम्रो लास्ट डेस्टिनेसन, दुईवटा डेस्टिनेसन छ नि त। कस्तो दामी यार, आहा आम्मा त हाम्रो दुईवटा डेस्टिनेसन छ नि त। हामी सीउरुङ जाऊँ पहिला, अनि त्यसपछि हर्सिङ हो कि के भन्ने ठाउँमा चाहिँ आज हामी त्यहाँ गएर बस्छौँ है। बवाल नाइट स्टे केही पनि छैन त्यहाँ, गएर क्याम्प स्याम्प हान्ने हो, रोज्छ रमाइलो गर्ने है। त्यो चाहिँ नेक्स्ट पार्ट हुनेवाला छ, अति रमाइलो हुनेवाला छ त्यो चाहिँ, सोच्दैमा रमाइलो छ। अब हेरौँ त्यसलाई अब प्र्याक्टिकल्ली गर्दाखेरि कतिको हुन्छ। आहा कस्तो दामी के, ओइ चोइ, आहा पहिरो गएर रहेछ त्यहाँ त। आहा बबाल है, कस्तो सानो चिटिका परेको भुर्र आएछ त पानीहरू पनि। सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि जब एउटा ल हामीले यो गरौँ है भनेर भनेपछि त्यो गरिदिइहाल्ने के होइन। त्यो अब धेरै टाइमपछि त्यस्तो समय आइरहेको हुन्छ होइन, त्यो टाइममा पनि बाधा अर्चना आउँछ नि त, टक्क कसैले जा भन्छ कसैले नजा, पर्दैन किन जाने त्यस्तो भन्ने जोस् भनिन्छ नि त। हो त्यस्तो चाहिँ अलिकति आफ्नो आफू सेल्फ डिसिजन गऱ्यो भने चाहिँ जोस् अब हामी यहाँ आउने भनेर भन्यो भने एकजनाले आइज, एकजना जा, एकजना नजा, यस्तो छ त्यस्तो छ भन्नु थाल्यो भने अब हाम्रो यो समयमा पनि आइँदैन, कहिले आइन्छ त यहाँ होइन। जोस् आँटेर हिँड्ने हो, जहाँ गए पनि होइन, झ्यापझुप आँटिदिने हिँडिदिइहाल्ने हो क्या। अलिकति नलेज लिने होइन त्यो ठाउँको बारेमा, टक्क टक्क नलेज लिने। कोही गइसकेका मान्छे छ भने दामी हुन्छ। हामीसँग चाहिँ विपिन छन् है, पहिल्यै गइसकेका मान्छे, बिआर ब्लग्स हाम्रो। अनि उनले त जान त दामी छ भनेर भने, अनि त्यही भएर हाम्रो पनि सजिलो भयो नि त, झ्यापझुप आँटिदिइहाल्ने क्या गाइस। अनि बल्ल अनि ठाउँमा झ्याप्प ठाउँमा पुग्न सकिन्छ क्या। हेर्न यस्तो दामी ठाउँ छ है, कहिले आइन्थ्यो र होइन, आँखाले नदेखिन्जेलसम्म कहाँ हुन्छ त होइन। हजुर है पो म छु र सबै ट्याक्क देख्न पाउनु भएको छ होइन, कहाँ के छ भन्छ। ल हेर्नु कस्तो दामी यार बाटो, आहा ओहो लास्ट मनै क्या लोभिरहेको क्या भने। My lord गयो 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 हट आमामामा दोस्त टट्टेरी आमामा कस्तो दामी यार। आमामामा हो लौ न लौ हो क्या दामी यार लौ, अति बवाल अति नै के हट। ओह एन्ड म एउटा के रिक्वेस्ट गर्न चाहन्छु सबैजनालाई भन्दाखेरि, हजुरहरू मेरो च्यानलमा फर्स्ट टाइम आउनु भएको छ भने नि मेरो यो लमजुङ ट्रिपको सबै भिडियो हेर्दै आउनुहोस् है। हजुरहरूले सबै दामी कथा बुझ्नुहुन्छ क्या, कसरी आएँ के गर्दै आएँ होइन, टक्क वानदेखि डे वानदेखि सब हेर्दै जानुहोस् होइन। युट्युब च्यानलमा खोज्नुहोस् गएर, टक्क मेरो च्यानलमा गएर टक्क खोज्नुहोस् होइन, अनि त्यहाँ पाउनुहुन्छ डे वानदेखि पुरै भिडियोहरू हेर्दै आउनुभयो भने अति बुझिन्छ क्या कथा, अनि हेर्न पनि रमाइलो हुन्छ क्या। ए बिचबाट कहाँबाट सुरु गरेँ यो ठिटोले होइन, यो ठिटोले भिडियो कहाँबाट के गर्यो अत्तै पत्तो छैन, ठाउँ चाहिँ राम्रै हो भनेर भन्नुभन्दा दामी। त्यहाँबाट हेर्नु न गाई चाहिँ अति कस्तो दामी के, त्यहाँ माथि गएर क्याम्प हानिदिनु पाए त दामी हुन्थ्यो यार। आहा बवाल। तल पनि हेर्नु न मर्स्याङदी सलल्ल है, ऊ त्यहाँ आहा कस्तो दामी क्या यार, त्यहाँ पारी देखेको छ कि छैन त्यो सेम भुजुङहरू जस्तो क्या, सेम भुजुङ। ल यहाँबाट हेर्दाखेरि त
बाइक गुल्टाङ बाइक गुल्टाङ त्यही हेला गुल्टाङ।
कहाँ हो? कत्रो खाल्टो रहेछ भने क्या त्यहाँनिर।
फाल्टो होइन, म त छेउटै हालेको
कहाँ तलै पुग्यो?
होइन, खाल्टोतिर आएको।
ए खाल्टो चाहिँ धन्न।
कस्तो डाँडामा चिप्लेर
त्यहाँ हेर न उ त्यो गाउँ के भुजुङ जस्तै सेम नयाँ गाउँ हो।
नयाँ गाउँ हो, यहाँबाट 12 किलोमिटर छ कि
जम्मा जानुपर्छ यार त्यहाँ पनि, त्यो ठाउँ नै घुमिदिने यार त, यस्तो दामी दामी ठाउँ।
जाने हो।
सो हामी आज जान लागेको ठाउँ नि त्यस्तै त्यस्तै हो क्या। जोस् कहाँबाट हाल्ने यार,
मामुले मैले जुत्ता तोक्यो नि चक्कर आयो कि सब भएको यस्तो।
बाटो त जस्तै रहेछ। लौ न लौ, यता भित्रबाट हाल्नु पर्दो रहेछ। हजुर अलिक गाह्रै छ मामा, जुत्ता गर्ल्यामै जान्छ यार। है कस्तो पहिरो जाने है, तर यो डाँडा कस्तो दामी हेर्नु, त्यहाँ माथि गएर बस्न पाएँ त।
लास्ट टाइम पहिला पनि त्यहाँ
जाउँ जाउँ जाउँ, यहाँ बस्नुहुन्न। ए केटकेटीहरू सब हेरिदिने लमजुङ एक्सप्लोर हानेर। अब कति दिन भइसक्यो बसेको है, 5 दिन भइसक्यो आज त। हो रमाइलो लागिरह होला है हजुरहरूलाई पनि। यस्तो झ्याप्प कमेन्ट हान्नुहोस् कस्तो लागिरहेछ हाम्रो लमजुङ ट्रिप। आमामामा तान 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 मेरो भाइ, तान मेरो भाइ। आगे आगे तोपैको गोला, पछि पछि। आमामामा तल हेर न तल, कस्तो दामी। लैबरी लै लैबरी लै गाउँका केटी एबी मोटर फ्ल्यागलाई भन्दा मिल्दैन है त्यस्तो। सबै मैले एउटा हुन्छ हाम्रो सब्सक्राइबरहरूले के लाने। लैबरी लै लैबरी लै बबाल यार है, अति बबाल। हेर्नु त मेरो हालत यस्तो बनाएपछि पछाडि नै एउटा बोकेको छु है मेरो पानीको बोतल दामी जेस खतरा भएको छ। ल एक्सट्रिम अफरोड लर्ड है तल जान्छ है। ल आमा ओ के हो यार तल त बा ध्वस्त बिर्छ त सिधै। जाने चाहिँ यहाँबाट तल है। अहिले भर्खर हामी अगाडि बसेको थियौँ चौर जस्तोमा बस्या, मतलब यसो हेरेको मात्रै थकै लाग्यो कहाँ यस्तो राइड हान्ने अनि शान्त के सुन्दर शान्त लमजुङ भने यो के नेपाल पनि, नेपाल त ध्वस्त बनाइसक्यो यार मान्छेहरू, कतिले मान्छे हुनु पऱ्यो ठाउँमा अनि पो राम्रो हुन्छ यार है। कस्तो सर्लक सर्लक परेर रुख है, सर्लक्क हो सप्रिया त्यो चाहिँ पुरै के अरे ढुङ्गाको अरे काठको बाटो यार। सो बिपिनले भनेअनुसार चाहिँ सीउरुङ खोला अरे यो है। अब खोलाको नामबाट सीउरुङ भएको कि गाउँको नामबाट सीउरुङ भएको खोलाको नाम केही अत्तो पत्तो छैन है। आहा कस्तो दामी साङ के। तर अप्रिलाको पावर चाहिँ मैले माने यार, साँच्ची भने एक ठाउँमा अड्के छैन है। बाटो चाहिँ ध्वस्त, त्यहाँ सस्पेन्सन ब्रिज नि रहेछ तल है, कस्तो तल कि। आमामामा ए जा कान्छो मेरो भाइ, सक्सेस भाइ तैँले त आनन्दले हो यो के हो लास्ट कहाँ भन्छ ल ल ल ल जा भाइ जा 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 ल हिँड। चिप्ले चिप्ले पछाडिको चिप्ले गयो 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 हिँड भाइ हिँड success. Thank you so much भाइ welcome गरेकोमा।
नाम कस्तो यार?
के भयो
काली फेरि त्यसपछि उता आउँछ नि हिजो। काली फेरि
खै के के हो, जाउँला कुरा गरौँला।
फाइनली सीउरुङ भवाल के अरे गोप्रोको चार्ज सिद्धिसक्यो है। अँ सिधै यार। सो अलराइट, हामी चाहिँ अहिले सीउरुङ गाउँमा आइपुग्यो है। अति जाडो भइरहेछ, घरबाट धेरै यस्तो पसिना आएको थियो, अहिले त जस्तो हुने भयो।
तर यस्तो हल्लिन्छ त, हल्लिन्छ भिडियो के।
के ए तिमी भ्लग गर्न जाने रहेछ भनेपछि बिस्तारै थाहा पाउँछौ होइन। को हाम्रो बिआर भ्लग्स है। सीउरुङ होइन त गाउँको नाम?
हजुर,
सीउरुङ भनेको के गुरुङ भाषामा राख्नु हो नि?
होइन, यो खास भाषामा हो।
खास भाषा मिनिङ यसको अर्थ के हो?
पहिला गुरुङ भाषामा सेरी भन्छ, सेरीको नाम सीउरुङ राखेको।
हजुर, नाम हो सेरे भन्ने चाहिँ,
गुरुङ भाषामा सेरी भन्छ।
भनेपछि गुरुङ गाउँ।
गुरुङ गाउँ।
यहाँ चाहिँ थाहा पाइन्छ। रेगुलर भिडियो चाहिँ हेर्नुपर्छ है सबैजनाले है। कस्तो गाह्रो यार, कहाँबाट पानी आयो क्या यत्रो। सो ढगै 3 किलोमिटर।